नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले नेपाल भारत सीमाका विभिन्न स्थानमा क्रस बोर्डर अकुपेसन सम्बन्धी धेरै ठाउँमा विवाद रहेको पनि बताउनुभयो। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको समेत जानकारी दिनुभयो। उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साइन सम्पन्न भएपछि सार्वजनिक हुने समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रका दुवै पक्षले आफ्नो उपभोगमा रहेका भूभागमाथि दावी गर्दै आएको बताउँदै प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइ पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भसँग सम्बन्धित रहेको दोहोऱ्याउनुभयो।
बाट प्रस्तुत धारणाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोही दिन विस्तृत जानकारी पनि उपलब्ध गराइसकेको छ। नेपाली भूमि लिपुलेख क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा समेत नेपाल सरकारको आधिकारिक धारणा परराष्ट्र मन्त्रालयले 2083 वैशाख 20मा स्पष्ट पारिसकेको छ। यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। यहाँहरूलाई थाहै छ, नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको छ। हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको स्पष्ट पार्नु भएको छ। बुधबार अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताउनुभयो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताउनुभयो। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार यी मानवीय र प्राविधिक विषय मात्र हुन्। उहाँले अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्रै परिमार्जन गरिएको दावी गर्नुभयो। सञ्चार माध्यममा आएका समाचारहरूले भ्रम सृजना गरेको उल्लेख गर्दै उहाँले अर्थ मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोपको खण्डन गर्नुभयो।
थाहा पाउनुभयो उहाँहरूले, ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको त, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के न भए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ। सार्वभौम संसदका असाध्यै सम्मानित सांसदहरू हुनुहुन्छ।
र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457 को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन।
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै कँडेलले अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीलाई दोहोरोपन गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोऱ्याउन नहुने बताउनुभयो। उहाँका अनुसार अघिल्ला सरकारले गल्ती गरेका थिए भने त्यसको समीक्षा हुनुपर्छ, तर विगतमा त्रुटि भएको थियो भन्दैमा वर्तमान सरकारले पनि त्यही गल्ती दोहोऱ्याउने छुट पाउँदैनन्। कँडेलले अर्थमन्त्री स्वयं पनि विगतमा राष्ट्रिय योजना आयोग लगायत नीतिगत निकायमा जिम्मेवारी सम्हालिसकेको व्यक्ति भएकाले अघिल्ला सबै निर्णय र प्रक्रियाबाट आफूलाई पूर्ण रूपमा अलग देखाउन नमिल्ने बताउनु भएको छ।
जस्तो अघि अब मान्य अर्थमन्त्रीजीले योभन्दा अगाडिको अर्थमन्त्रीले 73 ठाउँ चलाए यी भ्रष्टहरू, भ्रष्ट त मान्य अर्थमन्त्रीको मुखमै झुन्डेकै छ। योभन्दा अगाडिका सबैलाई चाहिँ त्यो त पटक पटक भनि नै राख्नु भएको छ, जबकि आफू पनि त्यसैमा संलग्न थिएँ। योजनाको उपाध्यक्षसम्म चाहिँ भइसकेको, सदस्यता लामै अवधि रहेको र यो बजेट निर्माणका प्रक्रियाहरूमा पनि संलग्न भएकै भन्ने कुरो चाहिँ मान्य अर्थमन्त्रीले बुझ्नुहुन्छ के बिर्सनुहुन्छ के हुन्छ त्यो त म जान्दिनँ। अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार स्थिति बनाउने हिसाबले, सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि त्यसले यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन। अब यो जुन गल्ती भयो त्यही कारणले गर्दा आयो भन्ने मान्यज्यूले चाहिँ सम्झाउनु पर्ने हुन्छ। तपाईँको नियत सफा होला, यसमा हामीले अन्यथा चाहिँ भन्न मिल्दैन।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उहाँले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताउनुभयो। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्यतथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यक रहेको बताउनुभयो। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताउनुभयो। साथै उहाँले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गर्नुभयो।
एक वर्ष पनि छैन, करिब 8-9 महिनाभित्र चुनाव आउँदैछ। त्यो चुनावमा अब उज्यालो नेपाल पार्टीले आफ्नो सशक्त प्रतिनिधित्व गर्नेछ र धेरै ठाउँमा हामी जित्नेछौँ र बागमती प्रदेशको सरकार हामीले बनाउनेछौँ र बागमती प्रदेश मात्रै होइन, अरू ठाउँको पनि सरकार बनाउनेछौँ। यो देशको मुटु बागमती प्रदेशलाई केन्द्रमा राखेर हामी हाम्रो पार्टीले सङ्गठन विस्तार गर्ने काम गरिरहेका छौँ।
देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दैछौँ र यो सङ्गठन विस्तार मात्रै होइन, अब यो पार्टीले आफ्नो एजेन्डा र आफ्नो सिद्धान्तलाई देशव्यापी रूपमा सोसल मिडियाको क्याम्पेनबाट र जुन सञ्चार माध्यमको क्याम्पेनबाट हामी देशव्यापी रूपमा र विदेशमा रहेका प्रवासमा रहेका हाम्रा नेपाली दाजुभाइलाई पनि सुसज्जित गर्दै अगाडि बढ्ने हामीले रणनीति बनाएका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। उहाँले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबारे मन्त्रीहरूले स्पष्टीकरण दिने कुरा विश्वमा कहीँ नभएको जिकिर पनि गर्नुभयो। नेपालको इतिहासमा प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण मन्त्री खनालले दिएर सरकार उल्टो गतिमा हिँडेको नेता शाहीको भनाइरहेको थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटि भएकाले उहाँ आफूले संसदमा आएर सच्याउनु पर्ने अडान दोहोऱ्याउनुभयो।
हैन, कुरा सामान्य छ सम्मानज्यू। अब यो लामो धेरै कुरा गर्नुभन्दा पनि स्पष्ट कुरा कहाँनिर छ भने यो सीमाको विषय चाहिँ अति संवेदनशील कुरा हो। सायद हामी प्रतिपक्षको मात्र मुद्दा हो मलाई जस्तो लाग्दैन। यो सार्वभौम संसदको मुद्दा हो, यो सबै पक्षको मुद्दा हो। देशको बहालवाला प्रधानमन्त्रीले हामीले अर्काको देशको सीमा चाहिँ मिचेका छौँ भनिरहँदाखेरि हामीले त्यो दिन नै प्रश्न गर्नुपर्ने हुन्थ्यो, तर गर्न सकेनौँ। चाहे सत्ता पक्षको कुरा चाहे प्रतिपक्षको कुरा होस्। त्यो भए हुनाले अहिले चाहिँ के छ भने अहिले प्रधानमन्त्रीले बोले, आज राज्यसभाको प्रधानमन्त्री हुनुहुन्छ बोल्नुभयो भन्ने विषयवस्तु होइन। भोलि अर्को प्रधानमन्त्री आयो भने त्यतिखेर हाम्रो देशको सिमाना कहाँ कहाँ मिचिएको तिमीले मिचेका छौ देऊ भन्यो भने चाहिँ कहाँको भूमि दिने हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीके प्रमुख सचेतक खुसबु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको खुलाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई सनातनी हिन्दू राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण इसाई धर्मावलम्बीहरूले सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने तथा बलात्कार गर्ने धम्की दिएको आरोप लगाउनुभयो। उहाँले नेपालमा 90% भन्दा बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै संविधानले सुनिश्चित गरेको अधिकार अनुसार नेपाललाई पुनः सनातन राज्य घोषणा गर्नुपर्ने विषय सदनमा उठाउँदा योजनाबद्ध रूपमा धम्की दिएको आरोप लगाउनुभयो।
सम्माननीय सभामुख महोदय, 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु सभामुख महोदय, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिको प्रहार हो। दशकौंदेखि नेपालमा सद्भाव सहित बस्दै आएका इसाईले धर्म परिवर्तन गराउँदै कहिले पनि हिँड्दैनन्। कसैले स्वेच्छाले गर्छ त्यो उसको अधिकारको कुरा हो, तर विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, HIV जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, HIV का कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन। वास्तविक विषयलाई त वास्तविक रूपमा इसाई धर्म मान्ने पक्का इसाईलाई त यो विषयमा समस्या नै हुनु नपर्ने हो। अब नेपालको संविधान र कानुनी व्यवस्था अनुसार संविधानको धारा 26(3) ले पनि धर्म परिवर्तन गराउन वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 158 ले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर वा भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। तर यो कानुन र संविधान यो देशमा यो धर्मनिरपेक्षताले पालना गरेको छ? म यहाँहरूलाई सोध्न चाहन्छु, धार्मिक ठेकेदार बीबीसीको Christian missionaries target the birth place of
Nepal पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशव्यापी धरना कार्यक्रम आयोजना गरेको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँ सहित देशभरका 77वटा जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएको हो। काठमाडौँ शाखाले बबरमहलमा आयोजना गरेको धरना कार्यक्रममा पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचनाको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण बढाउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको परिपत्र मार्फत सरकारी विज्ञापन र सूचना सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था गरिएको उहाँको भनाइरहेको छ। त्यसले संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हकमाथि आघात पुगेको उहाँले बताउनुभयो। पत्रकारहरूलाई समाचारका विषयमा सोधपुछ गर्ने, समाचारको स्रोत खुलाउन जवाब दिने तथा सामग्री हटाउन लगाउने प्रवृत्ति बढेको उहाँको भनाइरहेको छ। उहाँले सञ्चार माध्यमलाई सूचना र सार्वजनिक विज्ञापनहरू प्रकाशन र प्रसारणमा रोक लगाएर सरकारले मिडियाको मुख थुन्ने प्रयास गरेको आरोप लगाउनुभयो।
पत्रकार महासंघ यति बेला आन्दोलनमा छ। यो चौथो चरणको आन्दोलन अन्तर्गत आज हामीले चाहिँ देशैभरिका नेपाल पत्रकार महासंघका शाखा तथा प्रदेश शाखाहरूले आज चाहिँ 77 जिल्लाका सिडिओ कार्यालय अगाडि गएर सिडिओ कार्यालय अगाडि 11 बजेदेखि 12 बजेसम्म चाहिँ धरना कार्यक्रम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ विगत 2 महिनादेखि आन्दोलनमा छ। विशेषतः यो पछिल्लो सरकार जुन दुई तिहाईको सरकार बनिसकेपछि नेपाल पत्रकार महासंघले अब चाहिँ देशमा केही स्थायित्व आउँछ, कतिपय नबनेका कानुनहरू बन्छ र थायी सरकार भएको सकारात्मक रूपमा लिएको थियो। तर केही समय यता यो सरकारले चाहिँ मिडियामाथि चाहिँ नियन्त्रण गर्ने निरङ्कुशता जुन खालको हाबी देखिएको छ त्यसका विरुद्ध पत्रकार महासंघले आन्दोलन गरिराखेको छ। विशेषतः अहिले संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्ने प्रयास गरेको छ, जसको उदाहरण चाहिँ पछिल्लो समय नेपाल सरकारको प्रधानमन्त्री कार्यालयबाटै भएको एउटा परिपत्र जसको चाहिँ सरकारी विज्ञापन र सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यमलाई मात्रै प्रसारण र प्रकाशन गर्न दिने जुन खालको नीति परिपत्र चाहिँ बाहिर ल्याएको छ त्यसको विरुद्धमा नेपाल पत्रकार महासंघले आन्दोलन गरेको छ। र
4 दिने अनुसन्धानमूलक लेखन तालिम बुधबार सम्पन्न भएको छ। पत्रकारहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो। नेपाल पत्रकार महासंघ कास्कीको आयोजना तथा पोखरा महानगरपालिकाको सहयोगमा समापन भएको कार्यक्रममा बोल्नुहुँदै सहभागिताको तर्फबाट सुषमा नेपाली र फणिन्द्र अधिकारीले तालिम निकै फलदायी भएको र व्यवहारमा उतार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रशिक्षक तथा त्रिभुवन विश्वविद्यालय पत्रकारिता विभाग प्रमुख प्राध्यापक डाक्टर कुन्दन अर्यालले मोफसलमा यस प्रकारको अनुसन्धानमूलक तालिम सञ्चालन हुनु आफैमा उपलब्धिमूलक रहेको उल्लेख गर्नुभएको थियो। यस्ता कार्यक्रमहरूलाई भविष्यमा विश्वविद्यालयका विद्यार्थीहरूसँग पनि जोडेर सञ्चालन गर्न सकिने सम्भावना औँलाउनुभयो। तालिममा प्रशिक्षकहरू त्रिभुवन विश्वविद्यालयका पत्रकारिता विषयका प्राध्यापकहरू डाक्टर अर्याल, डाक्टर श्रीराम पौडेल र डाक्टर कपिल अधिकारीले प्रशिक्षण दिनुभएको थियो। यसका साथै अनुसन्धानमूलक लेख लेखनको सार, अवसर र चुनौतीको विषयमा अमृत कुमार भण्डारीले प्रशिक्षण दिनुभएको थियो। पोखरामा पहिलो पटक भएको उक्त तालिममा 60 जना क्रियाशील पत्रकारहरूको सहभागिता रहेको थियो। महासंघ कास्कीका अध्यक्ष माधव प्रसाद बरालको अध्यक्षतामा भएको समापन कार्यक्रममा सहसचिव धनबहादुर गुरुङले सञ्चालन गर्नुभएको थियो।
खासमा चाहिँ त्यो सबै मेरो सेल्फ स्टडी थिए। खासमा गुरुहरूबाट अलिकति फिलोसफी, रिसर्चको फिलोसफी सहित अलिकति अगाडि बढ्ने गरी पढेको चिजलाई चाहिँ मैले पढेको चिज र मैले बुझ्दै आएको चिज चाहिँ अलिक भेरिफाई भयो भन्ने मलाई पहिलो अनुभूति यहाँनिर भयो। यहाँनिर मेरो लागि चाहिँ अरू साथीहरूको भन्दा मेरो चाहिँ यो पृथक खालको अनुभूति एउटा रह्यो। मैले अङ्ग्रेजी, नेपाली पत्रकारिता, त्यसपछि अहिले ल पढ्दै गर्दाखेरि तथापि मलाई अहिले त्यो एउटा अनुभूति भयो। अनि अर्को कुरा रिसर्चको फिलोसफी आफ्नै खालको हुन्छ। हामी दिनमै एउटा धेरैजसो एउटा दुईवटा न्युज लेख्छौँ भने त्यही खालको न्युज प्रोडक्सन भए जस्तै यसको पनि आर्टिकल पनि हामीले लेख्न सकौँला भन्ने ठान्यौँ भने चाहिँ हामी दुर्घटित हुन्छौँ।
नलेख्ने होइन, अरू पनि हामी लेख्न सकिन्छ। र सरहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँहरूले आर्टिकलहरूतिर पनि धेरै कुराहरू लेख्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरूलाई पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्रेरित गर्न खोज्नु भएको थियो। धेरै कुराहरू बुझियो र स्पेसली चाहिँ आर्टिकल्सहरू चाहिँ पढ्दै नपढ्नेहरूको लागि पनि अब पढ्न सक्नुपर्छ है, पढ्नुपर्छ। कमसेकम पनि हामीले आर्टिकल्सहरू चाहिँ पढ्नतिर चाहिँ प्रेरित गरिराख्नु भएको छ सरहरूले। र पढ्न मात्रै होइन, अब बिस्तारै लेख्नु पनि पर्छ, अब स्टार्टै गरिहाल्नुपर्छ।
नाटा गण्डकी प्रदेशले भारतको कोलकातामा पोखरा नेपाल पर्यटन प्रवर्धन अभियान सञ्चालन गर्दैछ। Nepal Association of Tours and Travels Agent Gandaki प्रदेशले यही जेठ 28 गतेदेखि असार 1 गतेसम्म भारतको पश्चिम बंगाल स्थित कोलकातामा पोखरा नेपाल प्रमोसनल क्याम्पेन तथा B2B sales mission आयोजना गर्ने बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। संस्थाले पोखरा, गण्डकी प्रदेश तथा समग्र नेपालको पर्यटन प्रवर्धन, बजार विस्तार तथा विदेशी पर्यटक आगमन वृद्धि गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको नाटा गण्डकीका अध्यक्ष किशोर दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार संस्थाले विगतदेखि नै आन्तरिक तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनात्मक अवलोकन भ्रमण, सेल्स मिसन तथा विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। यसअघि भारतका पटना, अयोध्या, गोरखपुर र सिलिगुडी लगायतका सहरमा सम्पन्न कार्यक्रमले भारतीय पर्यटक आगमनमा सकारात्मक प्रभाव पारेको दावी गरिएको छ। हाल राजनीतिक घटनाक्रम तथा प्राकृतिक विपदका कारण पोखरा क्षेत्रको पर्यटन सुस्ताइरहेको अवस्थामा भारत र चीन प्रमुख स्रोत बजार भएकाले भारतीय बजारमा लक्षित प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिन लागि नाटाले जनाएको छ। कोलकातामा हुने कार्यक्रममा नाटा गण्डकीका पदाधिकारी, पर्यटन व्यवसायी, पत्रकार तथा सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिहरूको सहभागिता रहनेछ। कार्यक्रममा पोखरा र नेपालको पर्यटन सम्बन्धी वृत्तचित्र प्रदर्शन, प्रवर्धनात्मक सामग्री वितरण तथा अन्तर्क्रिया गरिने बताइएको छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनका सम्भावनाबारे सम्बन्धित निकायसँग छलफल गरिनेछ। कोलकाताका प्रमुख पर्यटकीय गन्तव्यहरूको अवलोकन भ्रमण समेत गरिने कार्यक्रम रहेको छ। नाटा गण्डकीका अध्यक्ष दाहालको नेतृत्वमा 22 जनाको सदस्य सहभागी हुने जनाइएको छ। संस्थाले यस्ता अन्तर्राष्ट्रिय प्रवर्धनात्मक अभियान मार्फत पोखरा र नेपालको पर्यटनलाई विश्व बजारमा थप प्रभावकारी रूपमा स्थापित गर्दै विदेशी पर्यटक आगमन वृद्धि गर्ने अपेक्षा गरेको छ।
अवलोकन भ्रमण लगायतका विभिन्न गतिविधिसँगै विगतदेखि नै अन्तर्राष्ट्रिय स्तरमा प्रमोसन अभियान तथा विभिन्न प्रकारका सेल्स मिसनहरू आयोजना गर्दै आएको West Bengal Chapter Association of Domestic Tour Operator of India ADTOI का प्रतिनिधिहरूको समुपस्थितिमा पोखरा र समग्र नेपालको पर्यटनको गतिविधिहरू समेटेको वृत्तचित्र, प्रवर्धनात्मक सामग्रीहरू प्रदर्शन एवं वितरण गरिनेबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्नका लागि।
तेस्रो राष्ट्रिय मुआथाई प्रतियोगिता आगामी असारको पहिलो र दोस्रो साता काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल राष्ट्रिय मुआथाई संघको आयोजनामा आगामी असार 7 र 8 गते तेस्रो राष्ट्रिय मुआथाई च्याम्पियनसिप काठमाडौँमा हुने भएको हो। उक्त प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। संघले बुधबार नेपाल खेलकुद पत्रकार मञ्चमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। यस प्रतियोगितामा एमेच्योर र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ 14 र महिलामा 8 तौल समूहमा प्रतिस्पर्धा हुने नेपाल राष्ट्रिय मुआथाई संघका अध्यक्ष गणेशलाल कक्षपतिले जानकारी दिनुभयो। सबै तौल समूहमा एमेच्योर र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा हुनेछन्। कम्तीमा 5वटा फाइट खेलिसकेका खेलाडीले मात्र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा गर्न पाउनेछन्। हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।